छथर अस्पताल बन्ने क्रममा जग्गादाताले जग्गा दिए तापनि 5 आना जग्गा चाहिँ छुट्टै कित्ताकाट हुनुपर्छ, होइन भने हुँदैन भन्ने खालको किसिमको छथर गाउँपालिका अध्यक्षको अभिव्यक्ति आएको छ। दर्शक महानुभावहरू, के 5 आना जग्गा घुस सरह मागिएको हो त? दर्शक महानुभावहरू, यस्तै हो त जनप्रतिनिधिको आचरण? यस्तै हो त जनप्रतिनिधिको व्यवहार जनतालाई देखाउनु पर्ने? दर्शक महानुभावहरू, तपाईँहरूलाई विश्वास लागेन भने हेर्नुहोस् यो रिपोर्ट।
अब छथर गाउँपालिकाले गर्न खोजेका के हो, मूल्य लिनेमा नि उहाँले अध्यक्षज्यूले एउटा शर्त पनि राख्नुभयो।
कस्तो किसिमको शर्त थियो त्यो?
त्यो शर्त चाहिँ अब चाहिँ के अरे जग्गा अस्पतालको नाममा कित्ता काट गर्दाखेरि अब 5 आना जग्गा चाहिँ छुट्टै कित्ता काट गर्नुपर्छ भनेर चाहिँ उहाँले भन्नुभएको थियो।
त्यो चाहिँ कारण के हो त? 5 आना जग्गा कि जग्गा?
कारण चाहिँ अब मैले केही बुझ्न सकिनँ। अब त्यस्ता खालका शर्त पनि भए।
होइन, छथरवासी आम जनसमुदायलाई तपाईँले के कुरा बुझाइदिनु भने यो जुन 5 आना जग्गा एक्स्ट्रा तरिकाले छुट्टै भिन्दै तरिकाले कित्ताकाट गरिदिनु भन्नुको अर्थ अस्पतालकै लागि दिनु भन्न खोजिएको हो कि के हो? यो कुरालाई अलिकति छर्लङ्ग बनाइदिनु पर्यो तपाईँले।
होइन, यो त व्यक्तिगत स्वार्थका लागि नै होला नि, अब अस्पतालका लागि त छुट्टै कित्ता काट भइहाल्थ्यो नि।
उहाँहरूको कारबारमा दिन बाँकी 20 लाख रुपियाँ पैसा हामी तुरुन्तै दिन्छौँ भन्दा भन्दै।
गड्याङ र गुडुङ भएर यो घर चर्केको छ। राति सुत्दा पनि भुइँचालो सानो मात्रै घचकघुचुक भयो भने हामी यहीँ मर्छौँ होला जस्तो लाग्छ राति।
विगत 5 महिनादेखि यो अस्पताल भवन निर्माण कार्य रोकिएको छ।
आदरणीय दर्शक महानुभावहरू, हार्दिक नमस्कार। तपाईँहरू हेरिराख्नु भएको छ जनताको आवाज जनशक्ति अनलाइन मिडिया। म फेरि पनि छथरको विषयवस्तुलाई लिएर उपस्थित भइसकेको छु। प्रस्तोता सागर। तेह्रथुम जिल्लाको छथर गाउँपालिकामा अस्पताल निर्माणाधीन अवस्थामा रहेको छ। सो अस्पतालको निर्माणाधीन काम आजसम्म ठप्प अवस्थामा रहेको छ। यत्रतत्र अवस्थामा रड, निर्माण सामग्री सम्पूर्ण कुराहरू बेवारिसी अवस्थामा छरिएको देख्न सकिन्छ। सोही छथरको गौरव, छथरको एउटा गहना छथर अस्पताल निर्माण हुने क्रममा ढिला सुस्ती किन भइरहेको छ त? यस विषयमा सरकारवाला निकायहरूले ध्यान दिन जरुरी छ। यस विषयमा छथरका जनताहरूले ध्यान दिन जरुरी छ। आखिर स्थानीय सरकार किन चुप लागेर बसेको छ? यो विषयमा किन ध्यान आकर्षण भएको छैन? अस्पतालको लागि जग्गा दिने क्रममा जग्गादाताले जग्गा दिइसकेपछि छथर गाउँपालिकाका अध्यक्ष जग्गादातासँग पुनः अस्पतालको निम्ति नभई व्यक्तिको नाममा जग्गा पास गरिदिनु भन्ने खालको कुरा छथर गाउँपालिका अध्यक्षको आएको छ। यो छथर अस्पताल बनाउने क्रममा जग्गादाता उहाँ हुनुहुन्छ, तपाईँसँग केही सम्झौता भएको थियो भने प्रश्न पारिदिनु न।
सम्झौता त अब दान गरे बाहेकको जग्गाको मूल्य लिने कुरा गरेको थिएँ।
हजुर,
अब मूल्यको कुरामा अब चाहिँ मूल्य लिनेमा नि उहाँले अध्यक्षज्यूले एउटा शर्त पनि राख्नुभयो।
कस्तो किसिमको शर्त थियो त्यो?
त्यो शर्त चाहिँ अब चाहिँ के अरे जग्गा अस्पतालको नाममा कित्ता काट गर्दाखेरि 5 आना जग्गा चाहिँ छुट्टै कित्ता काट गर्नुपर्छ भनेर चाहिँ उहाँले भन्नुभएको थियो।
त्यो चाहिँ कारण के हो त? 5 आना जग्गा कि जग्गा?
कारण चाहिँ अब मैले केही बुझ्न सकिनँ। अब त्यस्ता खालका शर्त पनि भए र म क्वार्टरबाट उठेर हिँडेँ।
हजुर हजुर।
त्यस पछाडिका कुराहरू अब पछि फेरि अब पुनः चाहिँ के अरे बसेर अब जग्गाको दाम दर गरेर सहमति गरेर चाहिँ कागज गरेर अब
होइन, छथरवासी आम जनसमुदायलाई तपाईँले के कुरा बुझाइदिनु भने यो जुन 5 आना जग्गा एक्स्ट्रा तरिकाले छुट्टै भिन्दै तरिकाले कित्ताकाट गरिदिनु भन्नुको अर्थ अस्पतालकै लागि दिनु भन्न खोजिएको हो कि के हो? यो कुरालाई अलिकति छर्लङ्ग बनाइदिनु पर्यो तपाईँले।
होइन, यो त व्यक्तिगत स्वार्थका लागि नै होला नि, अब अस्पतालका लागि त छुट्टै कित्ता काट भइहाल्थ्यो नि, अरू नै कित्ता काट भइहाल्थ्यो नि, 5 आनाका लागि त किन
भनेपछि व्यक्तिगत स्वार्थका लागि भन्नुको मतलब चाहिँ अध्यक्षज्यूले मेरो नाममा चाहिँ कित्ताकाट गरिदिनु भन्न खोज्नु भएको हो, तपाईँले भन्न खोज्नुभएको?
होइन। त्यो चाहिँ अब उहाँले नै हो कि अब चाहिँ गाउँपालिकाका नाममा हो कि अब त्यो चाहिँ उहाँ जान्नुहुन्छ होइन। त्यस्ता खालका चाहिँ प्रतिबद्धता उहाँले राख्नुभएको थियो, कुरा चाहिँ राख्नु
यो प्रतिबद्धता उहाँले राखिराख्दाखेरि तपाईँले कुन किसिमको कस्तो किसिमको प्रतिक्रिया जनाउनु भयो?
होइन। मैले चाहिँ अब एक प्रकार अब त्यहाँ चाहिँ केही भएन, अब त्यही भएर चाहिँ अब म त्यहाँबाट उठेर हिँडेँ क्वार्टरबाट।
ए, भनिसकेपछि यो कुरा आयो, 5 आना चाहिँ कित्ताकाट गरिदिनु पर्यो, छुट्याइदिनु पर्यो भनिसकिसकेपछि तपाईँ चाहिँ अध्यक्षको क्वार्टरबाट चाहिँ जुरुको उठेर हिँड्नुभयो।
यो कुरा आयो, म निस्केर हिँडिहालेँ। त्यस्तो भए यथार्थ साँचो कुरा हो, यथार्थ कुरा भएको कुरा क्वार्टर बोलाउनु भयो।
यथार्थ कुरा हो नि, साँचो कुरा हो नि, होइन? हजुर,
अनि त्यस पछाडिका चाहिँ कुरामा चाहिँ अनि अब त्यो नभएपछि सहमति गर्न धेरैचोटि धाउनुभयो। अब हामीले जग्गा नदिने भन्दा भन्दै पनि अब सबैजना
भनेपछि त्यो 5 आनाको जग्गाको निम्ति फेरि पनि उहाँ अध्यक्षज्यू धाएको धाइ
5 आना जग्गा त्यस पछाडि कुरा हटे, त्यस पछाडि अरू अस्पतालको लागि जग्गाको लागि।
ए हजुर हजुर हजुर।
त्यो 5 आना जग्गा चाहिँ जब त्यहाँबाट उठेर हिँडेपछि त्यो कुरा आएन।
ए भनेपछि चाहिँ अरू थप कुरा के छ? यो थप कुरा छ भनेदेखि जानकारी गराउनु न, यो अस्पतालको विषयमा, यो जग्गाको विषयमा।
कुरा चाहिँ उहाँहरूको धारणा चाहिँ अब यो व्यक्तिलाई पेलेर चाहिँ बिल्डिङ चाहिँ अब ठेकेदारलाई ठेकेदारलाई चाहिँ मान्छे परिचालन गर्न लगाएर हप्कीदप्की गरेर अब बिल्डिङ बनाइसक्ने ठेकेदार जान्छ, त्यस पछाडि अब चाहिँ पछि अब गएर गर्दै जान्छ भन्ने उहाँको धारणा रहेछ।
भनेपछि एकजना व्यक्तिलाई दमन गर्ने, शोषण गर्ने, पेल्ने, त्यस पछाडि भनेको चाहिँ थिचोमिचो गरेर कसरी हुन्छ आफ्नो काम सम्पन्न गर्ने भन्ने कुरा हो कि क्या हो?
व्यक्तिलाई दमनै हो। अब तपाईँको अब ठेकेदारको लागि अब बाटो भएन, बाटो चाहिँ 10 दिनका लागि भनेर बाटो खोलेर चाहिँ अब घरमा पहिरो बनाएर चाहिँ काम गर्ने वातावरण बनाइदिए। त्यस पछाडि अहिले अब आएर चाहिँ के अरे न चाहिँ गाउँपालिकाको चाहिँ टिम आएर चाहिँ यहाँ यस्तो समस्या पऱ्यो भनेर चाहिँ भन्नुभएको छ। त म त पीडितमै हो, जहिलेसुकै अब पीडित बनाएको छ छथर गाउँपालिकाले। अब छथर गाउँपालिकाले गर्न खोजेको के हो?
महानुभावहरू, अहिले म यहाँनिर मैया खत्रीको घरमा आएको छु, जुन कि अस्पतालको छेउमा रहेको छ। छथर अस्पताल निर्माणाधीन अवस्थामा रहेको छ। यो अस्पतालको छेउमा रहेको घर चर्किएको डोजर चलाउँदाखेरि भन्ने उहाँको गुनासो रहेको छ। मेरो व्यक्तिगत घर चर्कियो, मेरो व्यक्तिगत घरलाई असर पर्यो भनेर उहाँले गुनासो गर्नुभएको छ। उहाँसित मैले थोर बहुत कुरा के हो त, वास्तविक कुरा के हो त भनेर सोध्न गइरहेको छु। घर चर्किएको देख्न सकिन्छ र घरमा साइड साइडमा ढुङ्गाहरू, यहाँ पहिरो खसेको देख्न सकिन्छ। यो विषयमा के छ त, तपाईँलाई लागेको कुरा के हो भन्नु त?
मलाई लागेको चाहिँ सर अब यही नै ढुङ्गा गड्याङ र गुडुङ दिन राति त्यो लोट भकाती रड ल्याउँदा, ढुङ्गा ल्याउँदा, ट्र्याक्टर ल्याउँदा सबै गड्याङ र गुडुङ यो थर्किएर यो खन्दाखेरि यो ढुङ्गाहरू निकाल्दा कति भयो होला भन्नु त असर। गड्याङ र गुडुङ भएर यो घर चर्केको छ। राति सुत्दा पनि भुइँचालो सानो मात्रै घचक घुचुक भयो भने हामी यहीँ मर्छौँ होला जस्तो लाग्छ राति।
हजुर
झसङ झसङ आज पनि झस्केर 4 बजे खोइ के बोलेको सुने जस्तो भएर झसङ्ग मात्रै ला के भुइँचालो पो आएछ कि के, हामीलाई त मार्छ होला यहीँ। कस्तो धराप छ सर यो सबै गुडुडुडुडु भएर यी ढुङ्गा थर्केर नि यिनीहरू तान्दाखेरि सबै, अनि यहाँबाट ती लोड गाडी कुद्दा के गर्दा सबै छैन नि हाम्रो त छ।
हजुर। भनेपछि यो घरमा बस्न तपाईँलाई निकै नै डर लागेको छ। यो घर
डर लागेको हामीलाई त यो घरमा त बस्न त्यति साह्रो छैन नि सर, कता गएर बस्नु कि के गर्नु कि, माथिको घरमा पनि खोइ अब बसिराख्नु भएको छ, निस्किनु हुँदैन।
स्वाभाविकैले अब यहाँ डोजर चल्दाखेरि अलिअलि कम्पनहरू आउने, धरती थर्किने।
सबै भित्र बस्दाखेरि गुडुडुडुडु गाडीमा कुदे जस्तै आवाज आउँथ्यो।
ए त्यही त, यो स्वाभाविकैले चाहिँ यो डोजर चलाउँदाखेरि घर चाहिँ के अरे घरमा थर्किने, यो जमिन थर्किने त स्वाभाविकैले हुन्छ। तर तपाईँको त घरै चर्केको चाहिँ देखियो।
चर्केको हाम्रो त पक्कै भएको छ नि सर।
दर्शक महानुभावहरू हेर्नुहोस् त, मैले तपाईँहरूलाई देखाइरहेको छु घर चर्केको छ। यो वास्तविक कुरा हो, यो कपोकल्पित कुरा होइन। यो घर चर्केकै देखियो। उहाँले भन्नुभएको जे कुरा हो त्यो सत्य कुरा नै देखियो।
माथिल्लोपट्टि यतातिर गएर हेरिदिनु,
माथिल्लोपट्टि भन्नाले कहाँनिर हो देखाउनुहोस् त मलाई। यहाँ पनि पहिरो झरेको अवस्था रहेको रहेछ। निर्माण कार्य हुँदाखेरि यो प्रकृति पानी पर्दाखेरि चाहिँ पहिरो झरेको अवस्था त देखियो।
माथिबाट गुडुडुडु आउँछ यत्रो
यो घरलाई पनि पूर्ण रूपले असर पुर्याएको भन्ने कुरा पनि सुनियो। घरधनी हुनुहुन्छ, उहाँले पनि यो कुरा अवगत गराउनु भयो। कसैले पनि मेरो आवाज सुनिदिएन, म अन्यायमा परेँ भनेर तपाईँले जानकारी गराइराख्नु भएको थियो। त्यो भएको कारणले के हो त यो साँच्चैकै डोजर चलाएरै चर्किएको हो त के हो भन्नुहोस् त, तपाईँले यथासत्य कुरा बताउनुहोस् त।
होइन, डोजर चलेरै हो, यो लापरवाहीकै कारणले हो। हेर्नु यहाँ अब पहिरो झरेको छ, यो चाहिँ अब भित्र पसिसकेको छ गाह्रोहरू।
आदरणीय दर्शक महानुभावहरू, हाम्रो माझमा हुनुहुन्छ अहिले समाजसेवी बुद्धिजीवी। हजुरको शुभ नाम के हो?
म दिल पाक्सँग, म मेरो घर शुक्रबारे।
हजुर हजुर। यो छथर अस्पताल निर्माणाधीन अवस्थामा रहेको छ। यो जीर्ण अवस्थामा देखियो। यो निकै लामो समय पनि भइसकेको छ। यहाँ यत्रतत्र रडहरू छरिएको र भौतिक निर्माण सामग्रीहरू छरिएको देखिन्छ। यो छथरको गुनासोको विषय पनि भइसक्यो, जनताहरूको गुनासोको विषय पनि भइसकेको छ। धेरैतिरबाट आवाजहरू बुलन्द भएका छन्। यो विषयमा के लाग्छ तपाईँलाई? थोरै कुराहरू प्रश्न गरिदिनुहोस् न।
धन्यवाद। यो चाहिँ कस्तो भन्दा विगत 5 महिनादेखि यो अस्पताल भवन निर्माण कार्य रोकिएको छ।
हजुर
यो रोकिनुको कारण चाहिँ जुन बेला भवन निर्माण गर्ने चरण अथवा चाहिँ भवन निर्माणको लागि जुन बेला डिपिआर तयार गरियो, डिपिआर तयार गर्दाखेरि पछि फिल्डमा भवन निर्माण सुरु गर्दाखेरि जग्गा पुगेन।
हजुर
जग्गा नपुगिसकेपछि स्थानीय वीरबहादुर मार्फत फेरि जग्गा अनुमानित 3 रोपनी जति किन्ने सम्बन्धित जग्गावालासँग सहमति भयो र जग्गावालाले त्यो जग्गा बापत मूल्य 20 लाख चाहिँ उनले पाउने भन्ने सहमति भयो।
हजुर हजुर। हजुर।
त्यो चाहिँ अस्ति 2080 साल पुस महिनामा। तर जब जग्गावालाले पुस महिनामा पैसा नपाइसकेपछि त्यो विषयमा ठेकदारहरू बिचमा चाहिँ विवाद उत्पन्न भयो। विवाद उत्पन्न भइसकेपछि निर्माण कार्य रोकियो भनेर यहाँ हामीले फिल्डमा आउँदाखेरि त्यही कुराहरू बुझ्यौँ। अब हामी यहाँ स्थानीयवासी भएको नाताले अब जुन हिसाबले यो निर्माण कार्य रोकिएको छ, अब यसको समन्वयकर्ता छथर गाउँपालिका होला। छथर गाउँपालिकाले तुरन्तै समन्वय गरेर जो चाहिँ जग्गावाला छ जग्गावालालाई रकम भुक्तानी दिएर यो निर्माण कार्य सुचारू गर्ने वातावरण सिर्जना गर्नुपर्दछ। निर्माण कार्य अवधि छ, सम्झौता अवधिमा सम्पन्न गर्नुपर्दछ। किन भन्दा यो आम छतरवासीहरूको सरोकारको विषय, स्वास्थ्यसँग जोडिएको विषय यसरी अलपत्र रूपमा जाने गरेको वातावरण बनाउनु हुँदैन। यस विषयमा हामीले ठेकदारहरूसँग कुरा गऱ्यौँ। ठेकदारले पनि के भन्नुभएको छ भन्दा मलाई काम गर्ने वातावरण भएन, काम गर्ने वातावरण गाउँपालिकाले बनाइदिएन, गाउँपालिकाले काम गर्ने वातावरण बनाइदिएको खण्डमा त्यसको भोलिपल्ट म चाहिँ निर्माण कार्य सुरु गर्छु र 3 महिना 4 महिनामा यसको चाहिँ निर्माण कार्य सम्पन्न गर्छु भनेर ठेकदारले पनि भन्नुभएको छ।
छथर गाउँपालिकाबाट नै प्रेसर दिएर ठेकेदारलाई यो निर्माण कार्य बन्नबाट र हुनबाट चाहिँ रोकिएको हो त?
अहिले समस्या के आयो भन्दा जुन जग्गावालाले 20 लाख पाउनु पर्ने हो उहाँले नपाइसकेपछि त्यसमा विवाद सिर्जना भयो, ठेकेदारसँग विवाद सिर्जना भइसक्यो, यो काम रोकिएको भन्ने बुझिएको छ।
हजुर।
त्यसो हुँदाखेरि यसको सम्पूर्ण जवाबदेहिता चाहिँ फेरि पनि छथर गाउँपालिका नै हो भन्ने देखिन्छ।
हजुर। अब सटिकमा यहाँको विषयवस्तु के छ? यहाँ तपाईँले सरसर्ती अहिले हेर्दै जाँदाखेरि, अवलोकन गर्दै गर्दाखेरि तपाईँ अहिले स्थलमा हुनुहुन्छ, छथर अस्पताल बन्दै गरेको निर्माणाधीन स्थलमा हुनुहुन्छ। यहाँ लागेको विषयवस्तु, यहाँ देख्नुभएको दर्दनाक अवस्था नबनेको र जनताको आक्रोशित एउटा मनोभावना चाहिँ के व्यक्त गर्न चाहनुहुन्छ? तपाईँले बुझ्नुभएको के छ यसमा?
अब हामी नागरिकको तर्फबाट मैले अघि पनि जोडेँ, नागरिकको तर्फबाट भन्ने हो भने जुन हिसाबले यो भवन निर्माण कार्यलाई अलपत्र रूपमा छोडिएको छ, यसलाई हामी नागरिकको तर्फबाट निर्माण कार्य सुचारू हुनुपर्छ र जुन समय अवधि हो ठेकेदारले निर्माण कार्य सम्पन्न गर्नुपर्ने अवधि हो त्यो अवधिमा यो निर्माण कार्य सुचारू हुनुपर्छ।
हजुर।
र जुन हिसाबले यो 15 शय्याको अस्पताल बन्दैछ यसलाई चाहिँ जुन योजना मुताबिक चाहिँ सञ्चालन गर्ने वातावरण बनाउनुपर्छ। यो त्यो बहानामा यसलाई चाहिँ फेरि निर्माण कार्यबाट अवरोध सिर्जना गर्ने अनि यसमा चाहिँ निर्माण कार्य सम्पन्न हुन नदिने यस्ता योजना चाहिँ सेटिङ यदि कोही कतै भएको छ भने त्यो चाहिँ सबैले त्यसलाई चाहिँ बन्द गर्नुपर्छ, त्यसलाई रोक्नुपर्छ र कसैबाट त्यसो भएको छ भने पनि हामी चाहिँ त्यसको विरुद्धमा पनि आवाज उठाउन तयार छौँ र त्यसको चाहिँ विपक्षमा हामी फेरि आवाज उठाउनेछौँ।
यो छथरको गौरवको योजना छथर अस्पतालको विषयमा समसामयिक जानकारी गराइदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आजसम्म छथर अस्पताल निर्माणाधीन कार्यमा जनप्रतिनिधिको ध्यानाकर्षण भएको छैन। स्थानीयवासीहरूले पटक पटक यस कुरालाई ध्यानाकर्षण गराउन खोज्दा समेत जनप्रतिनिधिका स्थानीय सरकार प्रमुखले यस कुरालाई बेवास्ता गरिरहेको पाइएको छ। पटक पटक छथरका जनताहरूले यस विषयलाई उजागर गर्दा, पटक पटक सामाजिक अभियन्ताहरूले यस विषयको ध्यानाकर्षण गराउन खोज्दा र पटक पटक स्थानीयवासीहरूले स्थानीय सरकार प्रमुखलाई ध्यानाकर्षण गराउन खोज्दा समेत स्थानीय सरकार प्रमुखले यस विषयलाई सामान्य ठानेर हावामा उडाइरहेको पाइएको छ। आदरणीय दर्शक महानुभावहरू, एउटा छथरको गौरव, एउटा छथरको इतिहास, एउटा छथरको भूगोलको एउटा अस्पताल निर्माणाधीन अवस्थामा यत्रतत्र बेवारिसे अवस्थामा रहेको छथरका जनताले देख्न सक्छ। अहिले पनि त्यहाँ जाने हो भने यत्रतत्र हिसाबमा रडहरू छरिएको, काठहरू छरिएको, काँटीहरू बेवारिसे हिसाबले ठाठाडो परेको, सिमेन्ट रडहरू सबै खिया परेको देख्न सकिन्छ। दर्शक महानुभावहरू, बन्दै गरेको छथर अस्पताल के कारणले रोकिएको हो त? निर्माणाधीन अस्पताल के कारणले रोकिएको? यसमा जनप्रतिनिधिले किन खेल गरिरहेको छ? यसमा जनप्रतिनिधिले किन चासो दिन सकेको छैन? के जनप्रतिनिधिले जनतालाई आश्वासन मात्रै दिने हो त? वास्तविक काममा लाग्नु पर्दैन? आदरणीय दर्शक महानुभावहरू, यस विषयमा छथरे जनताको समेत ध्यानाकर्षण हुन जरुरी रहेको छ। निकै लामो समयसम्म काम रोकिएको हुनाले स्थानीयवासीहरूको आक्रोश रहेको छ र स्थानीयवासीहरू स्थलगत अवलोकन गर्नको निम्ति छथर अस्पताल पुगेको समेत पाइएको छ। दर्शक महानुभावहरू, यो अस्पताल निर्माणाधीन अवस्थामा रहेको छ र सामग्रीहरू पनि यत्रतत्र छरिएको देखिन सकिन्छ। यो विषयमा के छ, थोर बहुत तपाईँले प्रश्न पारिदिनुहोस्।
यो अस्पतालको भवन बन्दै गर्दा यहाँ चाहिँ जग्गादाता केशरबहादुर अधिकारी खत्रीले जग्गा भवनलाई निर्माण गर्न अपुग जग्गा शर्त दिनुभएको रहेछ। अब त्यो उहाँहरूको कारोबारमा दिन बाँकी 20 लाख रुपियाँ पैसा हामी तुरुन्तै दिन्छौँ भन्दा भन्दै धेरै जेलसम्म त्यो उहाँहरूको रहेको रहेछ र यो विवाद भएर अनि यसको समन्वय 80 साल मङ्सिर 10 गते स्वयं केशरबहादुर खत्रीको घरमा निर्माण व्यवसायी र गाउँपालिका अध्यक्ष म समेत भएर यो चाहिँ पुसको 14-15 सम्ममा पैसा हुन्छ, तर मेरो कोरियातिर जानुपर्ने भएको हुनाले छिटै पैसा भए पनि पुस मसान्तभित्रमा यो रकम भुक्तानी गर्ने भन्ने गाउँपालिका अध्यक्ष तथा अस्पताल सञ्चालक समितिका अध्यक्षज्यूले ती कुराहरू बसेर सहमति भई उहाँकै क्वार्टरमा पुस मसान्तसम्ममा भुक्तानी गर्ने, जग्गादाताले काममा अवरोध नगर्ने भन्ने एउटा चाहिँ नि कागज पनि गरेको भाकापत्रको। त्यो पुस मसान्त होइन, फागुनसम्म चैत्र 3 गते जग्गादाताले मेरो पैसा भुक्तानी नभइकन काम गर्न दिन्न भन्दा उहाँहरूको बिचमा झडप समेत भयो र त्यो प्रहरी चौकी शुक्रबारेमा बसेर त्यो चाहिँ नि उहाँहरूको विषयमा मिलापत्र पनि भयो, झगडा नगर्ने मेलमिलाप गर्ने पनि भन्ने कुरा पनि भयो। र आजसम्म पीडित पक्षले जग्गादाताले यहाँ आज हामी के भएर यो काम रोकियो भनेर आउँदाखेरि उहाँहरूको चाहिँ नि गुनासो अहिलेसम्म हामीले पैसा पाएको छैन। अब पैसा पाएको दिन हामी जग्गा पास गरिदिन्छौँ अनि उहाँहरूलाई हामी काम गर्न बाधा गर्दैनौँ भन्ने यहाँ उहाँहरूको भनाइ सुन्नमा आयो। र यो निर्माण कार्य गाउँपालिकाको हेलचेक्र्याइँको कारणले रोकिएको भन्न हामीले बुझ्यौँ।
विषयवस्तु उठान गरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। हजुरको शुभ नाम के हो?
मेरो भीमबहादुर थापा।
दर्शक महानुभावहरू, आजको समसामयिक विषय यही समाप्त भएको छ। फेरि पनि अर्को बुलेटिन लिएर म उपस्थित हुने नै छु भन्दै यस कार्यक्रमबाट म बिदा हुने अनुमति चाहन्छु। जय राष्ट्र।